नेपालको प्राकृतिक छटा र सांस्कृतिक सम्पदाले विश्वलाई मोहित बनाएको छ। वर्षेनी बढ्ने बाह्य पर्यटकको आगमन पनि यसैको एउटा उपज हो। अझ विश्व पर्यटन सङ्गठनले सन् 2018मा दक्षिण एसियामा ठूलो सङ्ख्यामा पर्यटक भित्र्याउने देशको सूचीमा नेपाललाई समावेश गरेको छ। सन् 2018 जनवरीदेखि सेप्टेम्बरसम्ममा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 20%ले विदेशी पर्यटकको आगमन बढेको देखिन्छ। चालु वर्षको सेप्टेम्बर महिनामा मात्रै 91,820 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्, जुन सङ्ख्या गत वर्षको सेप्टेम्बर महिनाको भन्दा 33%ले बढी हो।
2018 सेप्टेम्बरको आँकडा हेर्दाखेरि चाहिँ 2017 सेप्टेम्बरको तुलनामा चाहिँ लगभग धेरै नै ठुलो वृद्धि भएको देखिया छ, लगभग 33% जतिको।
पर्यटन बोर्डका अनुसार नेपालमा सबैभन्दा बढी भारत, चीन, जापान र श्रीलङ्काबाट पर्यटक आउने गरेका छन्। यस्तै अमेरिका, बेलायत, जर्मनी र फ्रान्सबाट आउने पर्यटकको सङ्ख्या पनि निकै ठुलो छ। नेपालको भूगोल, जातीय र भाषिक संस्कृति तथा सम्पदाबाट मोहित भएका पर्यटक फेरि पनि नेपाल घुम्न आउने बाचा गर्दै फर्कने गरेका छन्।
We're going back home from Nepal, so we stopped a few days in Kathmandu. But we like it so much that we will be back and we'll be doing some other tours in Nepal.
घुम्न आउने बाह्य पर्यटकले औसत 13 दिन नेपालमा बिताउने गरेको पाइन्छ। पर्यटन क्षेत्रले नेपालको कुल ग्राहस्थ उत्पादनमा 3.6% योगदान पुर्याउँदै आएको छ। तर देशको आर्थिक मेरुदण्डको रूपमा विकास हुँदै गरेको यो क्षेत्रलाई सरकारले बेवास्ता गरेको पर्यटन व्यवसायीहरू बताउँछन्।
यो पर्यटन प्राइभेट सेक्टरले मात्रै काम गरेर आएको चाहिँ देखिरहेको छु मैले। कुनै एउटा राजदूतावासले कार्यक्रम गरेर होइन, नेपाल टुरिज्मले कार्यक्रम गरेर कुनै सिङ्गल टुरिस्ट आयो, मैले एनटिभीले यस्तो कार्यक्रम देखाएर त फलानु सिटीमा र म त्यो कारणले गर्दा नेपाल आएको भन्ने कुहिरे म अहिले 26 वर्ष भयो यो ट्रेडमा काम गरेको, मैले अहिलेसम्म सिङ्गल भेटेको पनि छैन।
पर्वतारोहणबाट सुरु भएको नेपाली पर्यटन उद्योग अहिले पदयात्रा, जलयात्रा, प्राकृतिक सुन्दरता अवलोकन हुँदै विभिन्न आयाममा विस्तार भइरहेको छ। पर्यटकको सङ्ख्या क्रमिक रूपमा बढ्न थाले पनि भूकम्पका कारण क्षति भएका ऐतिहासिक तथा पुरातात्विक सम्पदाको पुनर्निर्माण समयमै नहुने हो भने सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्य भने चुनौतीपूर्ण बन्न सक्छ। क्यामेरामा धर्मराज आचार्यका साथमा सरोज भट्टराईको रिपोर्ट।